नमस्कार, उज्यालो प्रदेश समाचारमा स्वागत छ। म बबिता राई। सुरुमा प्रमुख समाचार। नेपालमा कोरोना भाइरसका कारण तेस्रो व्यक्तिको मृत्यु। झापामा आज नै 25 संक्रमित थपिए। तराई द्रुतमार्ग अन्तर्गत विनियोजित करिब 3 अर्ब रुपैयाँ फिर्ता। उपत्यकाभित्र प्रवेश गर्नेले अब अनिवार्य आरडिटीको रिपोर्ट देखाउनु पर्ने र टेकु अस्पतालबाट 4 जना डिस्चार्ज, डिस्चार्ज हुनेको संख्या 49। अब समाचार विस्तारमा। नेपालमा कोरोना भाइरसका कारण तेस्रो व्यक्तिको पनि मृत्यु भएको छ। रूपन्देहीको क्रिम्सन अस्पतालमा उपचाररत गुल्मीका 41 वर्षका पुरुषको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पुष्टि गरेको छ। निमावि स्कुलका प्रधानाध्यापक उनी जेठ 1 गते अस्पतालमा भर्ना भएका थिए। उनको सुरुदेखि नै आइसियु कक्षमा भेन्टिलेटरको सहायतामा उपचार भएको थियो। कोरोना शङ्कास्पद देखिएपछि जेठ 2 गते उनको स्वाब निकालेर पीसीआर टेस्टका लागि प्रदेश जनस्वास्थ्य प्रयोगशालामा पठाइएको थियो। सोमबार आएको रिपोर्टमा उनमा कोरोना पोजिटिभ देखिएको थियो। झापाको कचनकवल गाउँपालिकामा आज बिहान 15 र दिउँसो 8 जना कोरोना संक्रमित थपिएका छन्। यो सँगै गाउँपालिकामा मात्रै संक्रमितको संख्या 25 पुगेको छ। झापामा भने संक्रमितको संख्या 35 पुगेको हो। भारतबाट आएका नेपाली नागरिकलाई गाउँघर प्रवेश गर्न नदिएर गाउँपालिकाले सोझै क्वारेन्टाइनमा लगेर राख्न थालेको छ। क्वारेन्टाइनमा बसेका मध्ये 58 जनाको स्वाब पीसीआर परीक्षणका लागि पठाइएको थियो। त्यसमध्ये मंगलबार 1, बुधबार 9 र बिहिबार बिहान 15 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। दिउँसो फेरि 8 जनामा कोरोना देखिएको थियो। पथरिया माविको क्वारेन्टाइनमा बसेका 33 जना मध्ये 10 जनालाई कोरोना देखिएको हो। 10 जनालाई उपचारका लागि कोशी अस्पताल विराटनगर पठाइसकिएको गाउँपालिका स्वास्थ्य शाखा प्रमुख जागेश्वर यादवले जानकारी दिनुभयो। अरूलाई 23 जनालाई त्यहीँ राखिएको छ। बिहिबार देखा परेका संक्रमित लक्ष्मीप्रसाद देवकोटा माविको क्वारेन्टाइनमा बसेका मध्येबाट पुष्टि भएको हो। पूर्वी दक्षिणी झापाको कचनकवल गाउँपालिकामा कोरोना संक्रमणको आशंका गरिएका व्यक्ति राख्न निर्मित क्वारेन्टाइन व्यवस्थापनमा लापरवाहीकै कारण संक्रमितको संख्या बढ्दै गएको स्थानीयले गुनासो गरेका छन्। टेकुस्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा कोरोना भाइरस कोभिड-19 को उपचाररत 4 जना डिस्चार्ज भएका छन्। काठमाडौँका 2 र भक्तपुरका 2 जना संक्रमित आज कोरोना जितेर डिस्चार्ज भएका हुन्। पछिल्लो 2 रिपोर्ट नेगेटिभ आएपछि उनीहरूलाई डिस्चार्ज गरिएको उपचारमा संलग्न एक चिकित्सकले जानकारी दिए। डिस्चार्ज हुने 2 महिला र 2 पुरुष हुन्। उनीहरू वैशाख 13 गते कोरोना संक्रमण पुष्टि भएपछि अस्पताल भर्ना भएका थिए। अब टेकु अस्पतालमा एकजना कोरोना संक्रमितको उपचार भइराखेको छ। यो सँगै नेपालमा कोरोना जित्नेको संख्या 49 पुगेको छ। गृह मन्त्रालयले उपत्यकाभित्र कोरोना भाइरसको जोखिम बढेको भन्दै अत्यावश्यक काममा आउनेले पनि आरडिटीको रिपोर्ट ल्याउन भनेको छ। काठमाडौँ, ललितपुर र भक्तपुरका स्थानीय तहलाई गृहले पठाएको परिपत्रमा अत्यावश्यक कामका लागि उपत्यका आउनेले व्यक्तिगत खर्चमा आरडिटी गर्नुपर्ने र त्यसको रिपोर्ट नाकामा देखाउनु पर्ने उल्लेख गरेको हो। राष्ट्रिय गौरवको आयोजना काठमाडौँ तराई द्रुतमार्ग अन्तर्गत विनियोजित करिब 3 अर्ब रुपैयाँ फिर्ता भएको छ। रक्षा मन्त्रालयले चालु आर्थिक वर्षका लागि फास्ट ट्र्याकमा विनियोजन भएको रकमबाट 2 अर्ब 83 करोड 66 लाख 52 सरेन्डर भएको अर्थ मन्त्रालयले जानकारी दिएको छ। चालु आर्थिक वर्षमा सरकारले फास्ट ट्र्याकका लागि मात्र 15 अर्ब रुपैयाँ बजेट विनियोजन गरेको थियो। रक्षा मन्त्रालयले फास्ट ट्र्याक बाहिरबाट समेत 5 करोड 61 लाख 23 हजार 231 रुपैयाँ बजेट फिर्ता गरेको छ। अर्थ मन्त्रालयले चैत्रसम्म पनि ठेक्का लाग्न नसकेको र चालु आर्थिक वर्षको बाँकी रहेको दिनमा समेत खर्च हुने सम्भावना नरहेको कार्यक्रम तथा आयोजनाबाट बजेट सरेन्डर गर्न सार्वजनिक निकायहरूलाई आह्वान गरेको थियो। अर्थ मन्त्रालयका अनुसार चैत्र महिनामा मात्र विभिन्न 10 निकायबाट 4 अर्ब 81 करोड 70 लाख 44 हजार 799 रुपैयाँ बजेट फिर्ता भएको छ। यसमध्ये सबैभन्दा धेरै फास्ट ट्र्याकको रकम फिर्ता आएको हो। कोरोना भाइरसको संक्रमणका बीच धेरै आयोजनाको काम रोकिएको छ। यसले सरकारको पुँजीगत खर्चतर्फको लक्ष्य र आयोजनाको प्रगतिमा भने निकै नकारात्मक प्रभाव पार्नेछ।
धन मात्र भएर हुँदैन, केही गर्नलाई मन पनि चाहिन्छ। मोरङको लेटाङ नगरपालिका वडा नम्बर 9 स्थित जाँतेमा यस्तै प्रशंसनीय कार्य भएको छ। आफ्ना अभिभावकको सम्मानमा ती परिवारले पुनित कार्य गरेका छन्। मोरङको लेटाङ नगरपालिका वडा नम्बर 9 जाँते निवासी धनहाङ लिम्बू 109 वर्ष पुगेको अवसरमा उनका छोरा पूर्ण कुरुम्बाङले जाँतेको 17 घर विपन्न परिवारलाई खाद्यान्न राहत वितरण गरेको छ। विक्रम सम्वत 1969 सालमा जन्मिएकी धनहाङ लिम्बू अहिले सहज रूपमा हिँडडुल गर्ने र घरमा सानातिना काम आफै गर्ने गर्छिन्। लकडाउनका कारण विपन्न परिवारमा खाद्यान्न सङ्कट परिरहेको अवस्थामा उनका नाति कुमार कुरुङबाङले न्युजिल्यान्डबाट आफ्नो बोजूको जन्मदिनको अवसर पारेर राहतका लागि 53,000 रकम पठाएका थिए। प्रतिघर 50 केजी चामल, 1 लिटर तेल र 1 किलो नुन र दाल वितरण गरिएको थियो। राहत वितरण कार्यक्रममा स्थानीय समाजसेवी शान्ता राई लिम्बूले संयोजन गरेकी थिइन्। 3 दिनदेखि मोरङको बेलबारी आसपासमा देखा परेको 5वटा जंगली हात्तीले किसानको मकै बाली नष्ट गरेको छ। आज बिहान 4 बजेतिर आएका जंगली हात्तीले मोरङ केराबारी 9 निवासी गंगाबहादुर कार्कीको करिब 10 कट्ठा जमिनमा लगाएको मकै खाएर कुल्चेर नष्ट गरेको छ। 5वटा हात्ती मध्ये 2वटा पश्चिमतर्फ लागेको हात्तीले थप क्षति गर्नेमा स्थानीय कृषकहरू चिन्तित रहेका छन्। वन्यजन्तुले क्षति पुर्याए तापनि त्यसको क्षतिपूर्ति पाउने प्रावधान नभएका कारण कृषकहरू थप मार्कामा छन्। गएको हिउँद महिनामा केराबारी 9कै बेलचौरीमा जंगली हात्तीको आक्रमणबाट वृद्ध महिलाको मृत्यु भएको थियो। हवस् त, उज्यालो प्रदेश समाचार सकियो। लकडाउनको पालना गर्नुहोस्, सुरक्षित रहनुहोस्, उज्यालो प्रदेश हेर्दै गर्नुहोस्। नमस्ते।